दर्शकवृन्द नमस्कार। आजको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित भइसकेको छु। 2082 साल जेठ ११ गते साँझ 8:40 गएको थियो। राजधानी शान्त थियो, तर हजारौं मनहरू अस्थिर थिए। सर्वोच्च अदालतको आदेश आउने दिन थियो, आशाको, न्यायको र सपनाको दिन। रवि लामिछाने, एक समयका पत्रकार, पछि उपप्रधानमन्त्री सहित गृहमन्त्री र आज एक अभियुक्त भएका छन्। यहाँका शुभचिन्तकहरूको आँखामा आँसु थिएन, तर मनभित्र आँधी चलिरहेको थियो। अदालत बाहिर उभिएका अनुहारहरू तौलाइरहेका थिए, आज के होला, न्याय पाइन्छ त, रवि फर्किन्छन् त? तर त्यो बेला अदालतभित्र इतिहास लेखिँदै थियो। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासबाट आयो त्यो आदेश। उच्च अदालत तुलसीपुर बुटवलले गरेको थुनामा राख्ने निर्णय सदर गरियो। रवि अब अझै थुनामा रहनेछन्, मुद्दाको अन्तिम किनारा नलाग्दासम्म। र त्यो क्षण हजारौं मनभित्रको आशा भत्कियो। भोलिपल्ट न्याय आउनेछ भनेर हरेक दिन प्रतीक्षा गरिरहेका नागरिकहरू फेरि निराश भए। उनका सहकर्मी दीपक बोहरा आफ्नो फेसबुकमा लेख्छन्, सहकारी ठगहरू खुल्ला आकाशमा रमाउँदैछन्, रवि लामिछाने चाहिँ हिरासतको चिसो छायामा बस्नुपर्ने। फैसला लेख्न समय लाग्यो श्रीमान, मलाई पनि सत्य लेख्न अलिक समय दिनुहोस्। म पनि एक दिन सत्य अवश्य लेख्नेछु। तथ्य र न्यायका लागि सधैँ आवाज बुलन्द गर्नेछु। सवाल उठेको छ, रवि दोषी कि निर्दोष? त्यो निर्णय अन्तत अदालतले नै गर्नेछ। तर प्रश्न त्यहाँ छैन। प्रश्न छ, के न्याय प्रणालीमा ती सहकारी पीडितहरू कहिले न्याय पाउँछन् र निर्दोष भए रवि कहिले स्वतन्त्रता? जेठ ११ को साँझ केवल एक आदेश थिएन, त्यो एउटा युगको अन्त्य थियो अनि अर्को सङ्घर्षको सुरुवात थियो। हामी अदालतको निर्णयप्रति सम्मान प्रकट गर्छौँ। न्यायिक प्रक्रियामा सबैले आस्था राख्न जरुरी छ। हामी प्रश्न गर्छौँ, सहकारी ठगीका वास्तविक दोषीहरू कहिले कारबाहीमा पर्ने, निष्पक्ष छानबिन कहिले हुनेछ र यदि रवि निर्दोष हुन् भने उहाँले खोसिएको समयको क्षतिपूर्ति कसले दिने? भोलिको सूर्य फेरि उदाउनेछ, तर हामी चाहन्छौँ त्यो सूर्यसँगै न्याय पनि उदाओस्। धन्यवाद, नमस्कार।
संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार मैले हात पहिला पनि देखाएको छु अझै पनि।